पूर्णबहादुर गुरुङ, जापान गुरुङ भनेर।
जापान जापान कसरी रह्यो सर, त्यो अलिकति जाम्ने।
हजुर। मेरो नाम चाहिँ अब जापान गुरुङ 1998मा हो। यो फ्रान्समा त्यतिखेर यो फुटबल आयोजना भएको थियो, वर्ल्ड कप, त्यो बेलामा राखिएको नाम हो। त्यतिखेर अब त्यस्तै फ्यान भयो अनि र अलि यसको इतिहास अलि लामो नै छ, म अझ अहिले भन्न चाहेन, तर चाहिँ 1998मा राखेको भएको नाम हो मेरो।
सर यसपटक त अब जुन काभा अब क्लब च्याम्पियनसिप हुँदैछ होइन, अब पर्सिबाट 22 गतेबाट हुँदैछ, यसको लागि अब गण्डकी प्रदेशबाट होइन तपाईँहरू प्रतिनिधित्व गर्दै हुनुहुन्छ र टिमले चाहिँ कस्तो चलिरहेको छ अहिले? अभ्यास पनि हामी देखिरहेका थियौँ तपाईँहरूलाई, कस्तो छ अहिले तयारी?
तयारी आजबाट हाम्रो यो कभर हलमा सुरु भएको छ र हाम्रो इन्डियन प्लेयरहरू 3जना आज साँझ मात्रै आउँदै हुनुहुन्छ। बाँकी रहेको 11जना खेलाडी चाहिँ आजबाट सुरु भयो र यसको प्रमुख प्रशिक्षकमा रमेश केसी हुनुहुन्छ। त्यसै गरी सहायक प्रशिक्षकमा शङ्कर, उहाँहरूबाट नै अब यो अभ्यासहरू चाहिँ सुरु भइरहेको छ र यो हाम्रो गण्डकी प्रदेशको लागि यो ऐतिहासिक पार्टिसिपेट एउटा प्रतियोगितामा सहभागिता पनि भयो र हामी चाहिँ उत्साहित पनि छौँ, गौरवान्वित पनि छौँ यसमा भाग लिन पाउँदाखेरि। र समग्रमा धेरैभन्दा धेरै दर्शकहरू साथै धेरैभन्दा धेरै फ्यानहरू गण्डकी प्रदेशको गेम साथै यो काभा गेममा आतुर हुनुहुन्छ। उहाँहरूले पनि यो पर्खेर बसिराख्नु भएको छ, उहाँहरूप्रति पनि हार्दिक सम्मान गर्न चाहन्छौँ।
सर यसपटक त अब 5वटा टिम छ होइन, तर टफ कम्पिटिसन हुने आकलन गरेको छु, किन भन्दा गण्डकी प्रदेशमा पनि 3जना भारतीय खेलाडीहरू हुनुहुन्छ, टिपटप हेल्ने नेपालमा पनि 3जना पाकिस्तानी खेलाडीहरू हुनुहुन्छ होइन, यसै गरी इरान इन्डियाको क्लब पनि रहेको छ, इन्डियन क्लबहरू, यसै गरी मालदिप्स पनि रहेको छ। यस हिसाबले चाहिँ खेल चाहिँ निकै टफ कम्पिटिसन हुने आकलन गरिएको छ। समग्रमा गण्डकी प्रदेश अब 3जना भारतीय आउँदै हुनुहुन्छ, अब साझा आउँदै हुनुहुन्छ भन्नुभयो तपाईँले, कस्तो आशा बोक्नु भएको छ गण्डकी प्रदेशका तिनजना भारतीयबाट र एज अ गण्डकी प्रदेशको पर्फर्म कस्तो होला, के कस्तो आकलन गर्नुभएको छ?
र गण्डकी प्रदेश भलिबल एउटा राम्रो अनुभवी संस्था पनि हो, अनुभवी टिम पनि हो र यो काभा गेम योभन्दा अगाडि चाहिँ यस्तै खालको प्रोग्रामहरू यो प्रतियोगिता अगाडि भइदिएको भए हामीले चाहिँ अलिकति आकलन गर्न सक्ने थियो। यो चाहिँ यो सुरुमा भएको कारणले पनि आकलन गर्नको लागि हामीलाई अलिकति गाह्रो छ। तर जहाँसम्म लाग्छ हाम्रो यो जुन मिटिङबाट अब हाम्रो प्राय पदाधिकारीहरू र साथीहरू चाहिँ आइपुग्नु भएको छैन र हामीले आकलन गर्नेछौँ छिट्टै नै र के कसरी भन्ने कुरा हाम्रो चाहिँ जुन रणनीति हुन्छ त्यही अनुसार पनि हामीले यो गेम प्रस्तुति रहन्छ यहाँ। र सायद लाग्छ यो गेम चाहिँ टफ नै हुन्छ, एकदमै कम्पिटिसन नै हुन्छ जस्तो लाग्छ मलाई।
र अब चाहिँ केही अन्तिममा भलिबल समर्थकहरूलाई र गण्डकी खेलका समर्थक सँगसँगै भलिबल प्रेमीहरूलाई के भन्नुहुन्छ sir?
सम्पूर्ण यो गण्डकीको फ्यानहरू, दर्शकहरू र यो लगायत सम्पूर्ण टिमहरू र जुन यो नेपालको इतिहासमा यो काभा मेन्स भलिबल च्याम्पियनसिप भएको छ र हामीलाई धेरैभन्दा धेरै देश तथा विदेशबाट धेरैले हामीलाई जुन हामीप्रति जुन आशा राख्नुभएको छ, हामी चाहिँ यो तपाईँहरूको आशाप्रति हामी आशा राख्नेमा हामी एकदमै अहोरात्र खटिरहेका छौँ। हाम्रो सम्पूर्ण टिमहरू, सम्पूर्ण सङ्घको पदाधिकारीदेखि लिएर सम्पूर्ण टिमहरू, प्रशिक्षक, टेक्निकल साथीहरू सबै खट्नु भएको छ र यहाँको आशाहरूलाई हामी भरोसा दिलाउन चाहन्छौँ र हामी सकेको पर्फर्मेन्स दिनेछौँ भन्ने लागेको छ। र यहाँको फ्यान, यहाँहरू दर्शकहरू सबैलाई हामीलाई सपोर्ट, साथ र माया दिनुहुनको लागि पनि म भन्न चाहन्छु र गण्डकी प्रदेश भलिबल सङ्घको तर्फबाट पनि सबैलाई स्वागत गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
Thank you so much sir. हस्।